विशेष गरी हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको युवा पक्षबाट है, म युवा प्रभारी आदर्श मगर, साथै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका युवा अभियन्ता बिजय राईज्यू मसँग हुनुहुन्छ। विशेष गरी आज यस प्रेस भेला माध्यम हजुरहरूलाई किन आउन आवश्यक पर्यो यस कुरोमा जोड दिन गइरहेको छु। दिल्लीको धरनापछि हामीले विशेष विशेष जति पनि हाम्रा कन्टेन्ट क्रिएटरदेखिको लिएर सामाजिक सञ्जाललाई चाहिँ एउटा सही माध्यम बनाएर जसले पनि गोर्खाल्यान्डको आवाजलाई चाहिँ एकदमै उच्च स्तरसम्म पुगाउने जसले पनि प्रयास गर्यो उनीहरूलाई विशेष धन्यवाद। आज मैले यहाँ किन भनिरहेको छु भने विशेष अहिलेको नयाँ पुस्ताको विशेष सबैले कुरा गरिरहन्छ है, जसलाई अहिले अब कमन सबले अब यो जुन चाहिँ आन्दोलनहरू भयो त्यसमा जेनजी जेनजी भन्ने गर्छ है, अनि यो जेनजीहरूको आवाज जुन चाहिँ छ उनीहरूलाई विशेष धन्यवाद दिन चाहेको। अनि धन्यवादको साथसाथमा एउटा गोर्खाल्यान्ड भन्ने कुरो है हामीले कुन प्रकारले लिइरहेको छौँ अनि हामी यस गोर्खाल्यान्डको निम्ति कार्य गर्नुपर्छ भने हामी कसरी चाहिँ निक्लिनुपर्छ भन्ने कुरोलाई पनि तपाईँहरूको माध्यमबाट म जनाउन चाहन्छु। विशेष गोर्खाल्यान्ड यति कुरो बुझ्नुपर्छ, संविधानको आर्टिकल 3A को अनुरूप जुन चाहिँ अलग राज्य हुने जुन चाहिँ कुरा छ त्यो कुरोको लागि नै गोर्खाल्यान्ड हामीले जुन चाहिँ आवश्यकता छ है, किनभने गोर्खाल्यान्डको पहिलाको तपाईँको we want गोर्खाल्यान्डदेखिको अहिले हामीले यो छातीमा we need गोर्खाल्यान्डको सम्मको पुग्ने सङ्घर्ष जुन चाहिँ अहिले सङ्घर्षले हामीलाई अहिले स्थापित गरेको छ, यो चाहिँ गोर्खाल्यान्डको एउटा नयाँ नौलो प्रकारले एउटा आयाम कोर्ने हाम्रो युवाहरूले अहिले एक जग्गामा भेला भइरहेको छ है। अनि अहिले हामी यो कगारमा छौँ जुन कगारमा चाहिँ हामीले इतिहास लेख्नुपर्छ। अब इतिहास लेख्दाखेरि चाहिँ हामीलाई इतिहासको ज्ञान पनि हुनु पर्यो। हाम्रो पूर्वजहरूले हाम्रो यस देशलाई दिएको योगदानहरूको सही प्रकारले मूल्याङ्कन नभएको कारणले नै, सही प्रकारले इतिहासलाई हाम्रो अगाडि नराखिएको कारणले गर्दा नै आजसम्म गोर्खा जातिका विभिन्न मानिसहरूले भन्ने गर्छ, फेसबुकसम्म सीमित, तपाईँको कुनै सामाजिक सञ्जालसम्म सीमित या कमेन्ट्स बक्सहरूमा मात्रै जय गोर्खा लेखेर मात्रै हुन्न, बाटोमा पनि हुनुपर्छ भन्ने कुराहरू आउँछ। तर यसमा हामी कुनै प्रकारको त्यो नेगेटिभ प्रकारले लिँदैनौँ, किनभने यसमा कहीँ कतै गल्ती भन्ने चाहिँ पहिलाको जति पनि आन्दोलनमा होमाइदियो। किनभने म 2007 को आन्दोलनमा, 86 को त मैले सुनेको, 7 को आन्दोलनमा मैले we want Gorkhaland भन्दै विद्यार्थी जति बेला म क्लास 7 मा पढ्थेँ त्यति बेला म we want Gorkhaland भन्दै निक्लिएको एक युवा हो। आज म 11 दिनको 17 को यो आन्दोलनहरूमा हाम्रा जति पनि गोर्खा शहीद हुनुभयो, जति पनि गोर्खाल्यान्डको नाममा जति पनि आफ्नो सर्वस्व त्यागेर अहिले पलायन भएर अझै पनि गोर्खाल्यान्डको निम्ति हामीले गरेकै हो नि भन्ने युवाहरू जति पनि छ उनीहरूलाई पनि मैले सम्झन चाहेँ, उनीहरूलाई पनि हामी अब छौँ भन्न चाहेँ। अब किनभने अबको युवा भनेको चाहिँ तपाईँको यहाँ हरेक तबकाको कुराहरू बुझेको, किनभने क्लास 10 पढिसकेर माध्यमिक गरिसकेर उच्च माध्यमिकमा जति बेला प्रवेश गर्छौँ पहिल्यै सब्जेक्ट पोलिटिकल साइन्स, चासो लिएर पढिने सब्जेक्ट पोलिटिकल साइन्स, जहाँ एरिस्टोटलले सम्झाएको छ राजनीतिक शास्त्रलाई कसरी। अनि राजनीति एउटा विज्ञान हो, जुन विज्ञानको चाहिँ हामीले सही प्रकारले चाहिँ यसलाई हामीले उपयोग गर्नु सक्यौँ भने, किनभने एउटा दर्शन हो त। किनभने अहिले समाजलाई मानिसले भन्छ डस्टबिन राखेको हुन्छ, डस्टबिनमा मैला नफ्याँकेर बाहिर फ्याँकिरहेको हुन्छ, अन्त लाइक गर्छ यहाँ मैला भयो भनेर उनीहरूले नै भन्छ, उनीहरूले नै त्यो डस्टबिनमा हाल्ने काम चाहिँ गरेको हुँदैन है। त्यो किन भन्दा चेतनाको कमी हो नि त। अनि त्यो चेतनाको कमी जुन चाहिँ चेतना जगाउनुको निम्ति आज यो अब 9 तारिकको यो जुन चाहिँ भयो है, आज हामी जुन चाहिँ रेलीमा आयौँ, यो तल जिडिएनएसमा जुन चाहिँ भइरहेको छ, यो एउटा चेतना जगाउने कार्य हो। जुन चेतना जगाउने कार्य चाहिँ कहीँ कतै पहिलाका पोलिटिकल पार्टीहरूले चाहिँ यसमा चाहिँ डगमगाइरहेको स्थिति थियो, जुन स्थितिको कारणले गर्दा आज डराउँछ। आज ती समयका युवा आफ्नो समय दिनेहरू आज वृद्ध अवस्थामा भएर आफ्नो छोराछोरीलाई ढकेल्नु, गोर्खाल्यान्डको निम्ति अघि बढ भन्नु डराउँछ। कारण एउटै छ, उनीहरूले चाहँदैनन् आफ्नो छोराछोरी तपाईँको जेलमा देख्न चाहन्छ, जसले केस खाएको देख्न चाहन्छ। यहाँ भनिन्छ उनीहरूले पनि यहाँ चाहने धेरै छन्, सबैले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छन्। तर यो ती आमा बाबाहरूलाई पनि मैले भन्न चाहेँ, जुन चाहिँ संस्कार जुन चाहिँ छ, यो आज स्थापित गर्ने जुन चाहिँ संस्कार मैले भने, आजसम्मको प्र्याक्टिसहरूमा जतिवटा प्र्याक्टिस भयो त्यो प्र्याक्टिसहरूमा कुनै न कुनै पोलिटिकल पार्टीको जन्म भयो, कुनै कुनै पोलिटिकल पार्टीले जन्म भइसकेर त्यो प्र्याक्टिसेस अगाडि बढेर लाँदाखेरि अन्तिममा गएर जति बेला टेबलमा बसियो त्यति बेला कुरा आयो व्यवस्थाको। अनि त्यो जसले गोर्खाल्यान्डको निम्ति भनेर आएको थियो उनीहरूले पनि कहीँ कतै आफूले इच्छा राख्यो कि मैले पनि यसमा खटेको छु त मैले मेरो पार्टीबाट पाउनुपर्छ भन्ने आकाङ्क्षा राख्यो, जुन आकाङ्क्षा गलत हो। र आजको दिनसम्म पनि हामीले भनिरहेको छौँ, बौद्धिक, भौतिक अनि आर्थिक रूपले तपाईँहरू अगाडि आउनुपर्छ। हिजोको दिनसम्म प्रश्न गर्ने कोही थिएन। नेताहरूले भन्दाखेरि कुनै पनि जनभेला गर्दाखेरि तपाईँको विभिन्न जनसभाहरूमा गाडी भाडा दिएर खाना खुवाएर ल्याउने पर्याप्त रूपमा थियो। तर त्यस प्रकारको प्रायोजित आन्दोलनहरूबाट अब बाँच्नुपर्छ भन्न चाहे। अहिले गोर्खाल्यान्ड नभन्नेहरू त हाम्रो आँखा अगाडि उदङ्गै छ, अहिले देखिरहेको छौँ। यो अहिले जति बेला सलबलाइरहेको स्थितिमा गोर्खाल्यान्ड नचाहनेहरू त देखिरहनु भएको छ, उहाँहरूले हामीलाई गलत न्यारेसन देखाइरहेको छ। गोर्खाल्यान्ड यसै कारणले पनि हुँदैन, होम मिनिस्टरले यो भन्नुभयो त्यो भन्नुभयो भन्छ। तर तपाईँहरूले पनि जान्नुपर्छ, तपाईँहरूले जति बेला राजनीतिक दल गठन गर्नुभयो त्यति बेला तपाईँहरूले होम मिनिस्टरले के भन्छ, भारतको प्रधानमन्त्रीले के भन्छ भनेर होइन, संविधानको अनुरूपमा मागिएको हाम्रो अहिलेको यो अधिकारको लडाइँ हो गोर्खाल्यान्ड। त्यसैले पनि जति पनि तमाम ती राजनीतिक दलहरूले जसले प्र्याक्टिस गर्नुभयो, फेल्ड हुनुभयो, कृपया गरी दुई हात जोडेर भन्छौँ, साइड लाग्नुहोस्। सक्नुहुन्न, माटोको उन्मुक्तिको लागि सक्नुहुन्न। गोर्खाल्यान्ड भन्ने तपाईँकोमा त्यतिको सामर्थ्य छैन। यदि टेबलमा आएर तपाईँले गोर्खाल्यान्ड उच्चारण गर्नु सक्नुहुन्न, यदि मिडियाकै अगाडि मात्रै मान्छेलाई भावुक बनाउनुको निम्ति मात्रै गोर्खाल्यान्डको उच्चारण गर्नुहुन्छ भने छातीमा हात राखेर म सक्दिनँ भनेर तपाईँ साइड लाग्नुहोस्। कार्य गर्नुको निम्ति गोर्खाल्यान्डको निम्ति के कति गर्नुपर्छ हामी युवाहरू अगाडि छौँ।